Apply the method of successive bisection to find the approximate value of under root 2 within an error of 10 to the power minus 3। अब चाहिँ के गर्ने, यो चाहिँ यसरी अब under root 2 is equal to x let गरिदिने अनि यसलाई सोल्युसन गर्दाखेरि let the square root of 2 be x, under root 2 is equal to x, अनि स्क्वायरिङ बोथ साइड गऱ्यो भने यो चाहिँ के हुन्छ, x square minus 2 is equal to के हुन्छ, 0। यसलाई एउटा फङ्सन भन। अब त्यसपछि फङ्सन भनिसकेपछि नि यो f of x is equal to के भयो, एक्स स्क्वायर माइनस 2 भयो। अनि तिमी यहाँ चाहिँ हेर्ने है, यसमा चाहिँ तिमीलाई पोइन्ट गिभेन छैन कुनै पनि। तिमीलाई चाहिँ के हुन्छ भने यसमा चाहिँ एउटा कुनै योभन्दा पहिला चाहिँ क्वेसनमा चाहिँ के थियो भने कुनै पोइन्ट गिभेन थियो, इन्टरभल थियो। जस्तो योभन्दा पहिलाको इन्टरभलमा तिमीलाई चाहिँ के थियो, 1 कमा 2 थियो, यसरी ओपन इन्टरभल थियो भने हामी 1 र 2 लिएका थियौँ। तर यहाँ चाहिँ के भन्छ भने नि the approximate value of under root 2 within an error of 10 to the power minus 3 छ भने अब तिमी यसो तिमीहरूलाई त थाहा छ, क्यालकुलेटर युज गर्यो भने अन्डर रुट टूको भ्यालु कति हुन्छ अरे, 1.41 यसरी भनौँ न 4 यसरी के हुन्छ, तिमी क्लिक गर्यो भने यसरी हुन्छ। अर्थात् यो हाम्रो के भयो, अन्डर रुट टूको भ्यालु केमा के भित्र आइरहेको छ, 1 र टूको भित्र आइरहेको छ। यसको मतलब हामीले 1 र 2 पोइन्ट चाहिँ के गर्ने हो, यसमा लिने हो भने बुझ्ने हो है त्यहाँ त्यो। र त्यसैले हामी चाहिँ के गर्ने, यसलाई फङ्सन युज गर्दाखेरि f of x is equal to के गर्ने, एक्स स्क्वायर माइनस 2 गर्ने। अब हामी चाहिँ के गरिरहेछौँ भने नि 1 र 2 पोइन्ट लिइरहेछौँ। त 1 पोइन्ट लिँदाखेरि त एक्सको प्लेसमा तिमी भ्यालु पुट गर त 1को स्क्वायर माइनस 2, यसलाई सल्युसन गऱ्यो भने माइनस 1 हुन्छ, जुन चाहिँ नेगेटिभ भयो है। यो चाहिँ फर्स्ट हामी 1 पुट गर्दाखेरि के भयो अरे, माइनसमा आयो, यो चाहिँ ध्यान दिने। त्यसपछि f of 2 equals to के भयो भने नि 2 स्क्वायर माइनस 2, यसलाई सल्युसन गरेर फङ्सन भ्यालु एक्सको ठाउँमा तिमी 2 राख्यो भने 2 2 जा 4, माइनस 2 गऱ्यो भने प्लसमा आयो। यो चाहिँ किन यसरी हुँदो रहेछ भने नि अलिकति यहाँ ध्यान दिने, मैले यसको थ्योरीको डिटेल तिमीहरूलाई फेरि म पढाउने छु थ्योरीको बारेमा। तर यो चाहिँ के बुझ्ने भने मानियो जुन एक्स स्क्वायर माइनस 2 एउटा चाहिँ के छ भने कुनै एउटा चाहिँ भनौँ न यो ग्राफ छ भने त्यो ग्राफ चाहिँ भनौँ सपोज यस्तो अलिकति यो कट गर्नु भने यो त यसलाई चाहिँ एउटा अनुमानित टाइपको चाहिँ तिमीले बुझ। यस्तो चाहिँ यस्तो टाइपको यो ग्राफ छ है, यस्तो एउटा जस्ट एउटा इमेजिनेसन बुझ। त यसमा चाहिँ के हुन्छ, जब तिमी 1 पुट गर्यो भने अलिकति यसमा हल्का म थ्योरीको कुरा गर्छु यसमा। जसरी तिमीले चाहिँ यसमा जब 1 लियो भने 1 भनेको सपोज यो पोइन्ट बुझ होइन, अनि 2 भनेको यो बुझ, यो 1 अनि यो 2, अलिकति यहाँ हुन्थ्यो 1, तैपनि एउटा यो बुझ 3। अब यो 1 र 2 है, जब तिमीले 1 पोइन्टको 1 र पोइन्ट 1 र 2 पोइन्टको बिचको हामी कुरा गरिरहेछौँ भने यो 1 पोइन्ट जब यसको चाहिँ 1 यहाँ राख्ने बित्तिकै नि तिमीलाई चाहिँ के हुन्छ भने यो ग्राफको चाहिँ भनौँ न अलिकता यो ग्राफ चाहिँ अलिक तलतिर यस्तो टाइपको एउटा चाहिँ यस्तो टाइपको बुझ। यो 1 राख्ने बित्तिकै 1 को तल यहाँ हेऱ्यो भने हेर यहाँ चाहिँ यो एक्स भयो, यो चाहिँ वाइ भयो। त अनि यहाँनिर आएर चाहिँ तिमीलाई के भयो भने नि यो एफ अफ 1 हुने भयो है, यहाँ वाइ एक्सिसमा काटिन्छ। त्यसै गरी 2 हेऱ्यो भने वहाँनिर ल्याएर यहाँ 2 काट्यो, अनि त्यसपछि आएर यहाँ चाहिँ के भयो, यहाँ आएर के भयो अरे एफ अफ 2 भइहाल्यो यो है। त यसको मतलब जब यो 1 र 2 को मिड पोइन्ट यो भयो, यो मिड पोइन्ट हो, सी हो, यो पछि हामी कुरा गर्नेवाला छौँ। यो चाहिँ 1 भयो, अनि यो चाहिँ 1 हुँदाखेरि हेर तल यो ग्राफको ठिक तल काट्यो भने माइनसमा आयो, अर्थात् यो माइनसमा आइरहेको छ। र यो 2 राख्यो भने यो ग्राफमा यहाँ काटिसकेपछि योमा के भयो अरे प्लसमा भयो। त यहाँ ध्यान दिने, जब हामी दुईटा पोइन्ट लिन्छौँ भने त्यो दुईटा पोइन्ट यदि अपोजिट साइन छ भने नि है, तब त्यसको दुईटी ग्राफको के हुन्छ भने एउटा यसको चाहिँ रुट के हुन्छ अरे एउटा रुट हुन्छ है। त्यसैले यहाँ नै f of 1 into f of 2 equals to minus 1 भनेको यो चाहिँ माइनस 1, एफ अफ टूको भ्यालु तिमी निकालेर चाहिँ प्लस टूलाई मल्टिप्लाई गर्यो भने माइनस 2 अर्थात् नेगेटिभ भ्यालु आयो। नेगेटिभ भ्यालु आउने बित्तिकै तिमी चाहिँ के भन्यो भने नि जुन हाम्रो रुट हुनेवाला छ, the root lies between 1 and 2। तब हामी चाहिँ के बुझ्छौँ भने यो माइनस नेगेटिभ भ्यालु आउने बित्तिकै नि हामी चाहिँ के बुझ्छौँ भने हाम्रो जुन रुट हुनेवाला छ त्यो रुट चाहिँ 1 र 2 को बिट्विनमा हुनेछ। यो चाहिँ है, अर्थात् यसमा चाहिँ मैले फेरि शुद्ध क्लियर गरेँ। के क्लियर गरेँ भने त्यहाँ हामीलाई के निकाल्नु छ, approximate value of under root 2 निकाल्नु छ, ठिक छ। यो हामीसँग कुनै पोइन्ट छैन त्यहाँ, यो पोइन्टको भित्रमा तिमी अन्डर रुट टूको एप्रोक्सिमेट भ्यालु निकाल। तर हामीलाई के थाहा छ भने जब हामी क्यालकुलेटरले अन्डर रुट टू थिच्यो भने 1.414 आइरहेको छ। यो 1.414 भनेको यो वान र टूको बिचको भ्यालु हो कि होइन? हो, वान र टूको मतलब भनौँ त्यसमा चाहिँ वान र टूको बिट्विनमा यो लाइज गर्छ। यसको मतलब मैले त्यो वान र टू पोइन्टमा लिने हो। जब वान पोइन्ट हामी फङ्सनल भ्यालु राख्छौँ भने त्यसको फङ्सनल भ्यालु कति भयो? -1 भयो, नेगेटिभ आयो। फेरि टू राख्यो भने +2 के भयो त? +2 आइहाल्यो। अर्थात् यसरी ध्यान दिने, जब त्यो दुइटै भ्यालु तिमी यहाँ मैले ग्राफमा पनि चेक गरेर देखाएको हो, दुइटै फङ्सनल भ्यालु नेगेटिभ र पोजिटिभ आयो भने बुझ्ने कि त्यसको चाहिँ हामीलाई त्यसको रुट जुन छ नि त्यही पोइन्टकै बिचमा पर्छ। अर्थात् त्यो पोइन्ट के हो रे? वान र two. The root lies between one and two. त्यो दुइटै रुटको प्रडक्ट है, फेरि प्रडक्ट यसको डिटेल हामी पछि चाहिँ कुरा गर्छौँ यो। अब चाहिँ त्यो हेर्ने। त्यसपछि अब यो चाहिँ यही यो हामी यहाँ चाहिँ आउँदाखेरि त पहिला चाहिँ हामी चाहिँ के गर्छौँ भने जसरी यसमा जुन सुरुमा तिमीलाई जुन यो हेर्ने वान राख्दा चाहिँ के भ्यालु आएको थियो त्यो ध्यान दिने। यहाँ यसमा चाहिँ हामीले जब फङ्सनमा वान भ्यालु राख्यौँ त यो चाहिँ जुन भ्यालु वान राखेको थियो होइन, यहाँ वान हामी पुट गर्दाखेरि के माइनस आयो कि आएन? हेर्ने, यो माइनस आयो। त्यसै गरी टू राख्दा के आएको छ? प्लस आयो। यो ध्यान दिने, यो वान र टू, यसलाई ए र बी हामी पछि गएर ए र बी बुझ्छौँ। यो ए र बी, ए भन्यो भने के अरे माइनस, बी भन्यो भने के बुझ्ने? प्लस। यसरी चाहिँ बुझिदिने, ठिक छ। अनि यही कुरा चाहिँ यसमा चाहिँ यहाँ ध्यान देऊ। अनि यो चाहिँ बुझ, त्यसपछि क्यालकुलेटरको हामी पछि युज गर्छौँ। यो इटरेसन भनेको रिपिटेड क्या हामीलाई, जस्तो कि मानौ जिरो कन्डिसनमा जब प्रब्लममा हामी गयौँ, जिरो जब फर्स्ट इयर मानौ जिरो इटरेसनमा जाँदाखेरि हामी एसँग हाम्रो फर्स्ट पोइन्ट के छ अरे? वान हो। वान र टूको बिचको हामी कुरा गरिरहेको छौँ। सो यो वान चाहिँ के हो? माइनसमा, अघि मैले देखाइसक्यो। बी चाहिँ के छ हाम्रो? प्लस हो। यो माइनस र प्लस तिमीले थाहा भइसक्यो। हामी वान पुट गर्दाखेरि हाम्रो फङ्सनल भ्यालु के आएको थियो अरे? होइन, माइनसमा आएको थियो। टू पुट गर्दाखेरि के अरे? प्लसमा आएको थियो। त्यही भएर त्यो माइनस र प्लस बुझ्ने है। जब वान र टू हाम्रो भयो भने यसको चाहिँ तिमी ए प्लस बी गर। यो ए को भनेको टू, सरी ए भनेको वान र टू भनेको कति रे? बी भनेको कति? टू। अर्थात् वान प्लस टूलाई तिमी टूले डिभाइड गर्यो भने कति हुन्छ? वान पोइन्ट कति भयो? फाइभ भयो। यो 1.5 छ नि, अब यस फङ्सनमा राख्ने यो चाहिँ है। 1.5 जब तिमी फङ्सनमा राख्ने बित्तिकै नि यहाँ 1.5को के हुन्छ? यहाँ होल स्क्वायर हुन्छ र माइनस टू। यसलाई सल्युसन गऱ्यो भने तिमीलाई जिरो पोइन्ट के हुन्छ? 25 आउँछ। र यसमा चाहिँ के भयो भने जहिले पनि यो के ध्यान दिने भने जसरी माने यो ग्रेटर देन जिरो भन्नुको मतलब तिमीलाई सबलाई थाहा भएको कुरा हो। यो चाहिँ के भयो त? पोजिटिभ आयो। पोजिटिभ आयो भने नि तब हेर्ने ए पोजिटिभ छ कि बी पोजिटिभ छ? त तिमीहरू सर बी पोजिटिभ छ। त बी पोजिटिभ छ भने तिमी जुन यो मिड पोइन्ट निकाल्यौ नि, मिड पोइन्ट यस हो, त्यो जुन पोजिटिभमा छ भने त्यहाँ गएर यो चाहिँ भ्यालु ल्याएर यहाँ राख्ने हो, यो 1.5 यो बी प्लसमा। अनि यो फेरि यो चाहिँ ए माइनसवाला जुन यो जिरो इटरेसनको जुन यो वान थियो भने यो जस्ताको त्यस्तै यहाँ सार्ने, कपी गर्ने। अब फेरि चाहिँ के भयो भने अब तिमीलाई फेरि यहाँ one plus 1.5 over C equals to यो जुन मिड पोइन्ट छ नि, अब यो वान र 1.5को तिमी मिड पोइन्ट निकाल, प्लस गरेर टूले डिभाइड गर्यो भने 1.25 आउँछ है। त अब फेरि यो 1.25, यो 1.25 लिएर कहाँ राख्ने रे? यो फङ्सनमा राख सीको प्लेसमा, त सीको स्क्वायर अनि 1.5 1.25को होल स्क्वायर माइनस टू गऱ्यो भने तिमीलाई यस्तो टाइपको फङ्सन आउँछ। यहाँ नै यो यस्तो टाइपको यो आउँछ। अर्थात् केमा आउँछ रे? नेगेटिभमा। त जब यो नेगेटिभ आउने बित्तिकै तिमीलाई ए र बीमा कुन नेगेटिभ छ? ए नेगेटिभ छ हो। त तिम्रो जुन मिड पोइन्ट थियो यहाँ 1.25, यो ल्याएर यो भ्यालु नेगेटिभ भ्यालुमा एमा यहाँ यो भ्यालु जुन मिड पोइन्टको जुन भ्यालु थियो वान इटरेसनको, त्यो टु इटरेसनमा चाहिँ के हुन्छ भने माइनस ए भएको हुनाले यहाँ 1.25 यहाँ भइहाल्छ। यदि बी माइनस भएको भए यहाँ चेन्ज हुन्थ्यो है, होइन? ए माइनस भएको हुनाले हाम्रो यो चाहिँ के भयो त? के को आधारमा हामी चेन्ज हुने भयो? यो माइनस भ्यालु फङ्सनल भ्यालुको आधारमा है। यहाँ ध्यान दिने, माइनस नेगेटिभ आउने बित्तिकै हामी बुझ्ने कि यो जुन मिड पोइन्ट छ त्यो कुन चेन्ज हुन्छ त? ए को चेन्ज हुन्छ है। बी को फेरि के गरिन्छ? जस्ताको त्यस्तै राखिन्छ। अब हेर्ने 1.25 प्लस वान पोइन्ट दुइटालाई एड गर र टूले डिभाइड गर त यो चाहिँ तिमीलाई आइहाल्छ होइन। यो चाहिँ आउँछ है, वान पोइन्ट कति आउँछ अरे? 1.35 आइहाल्छ, 1.375 आउँछ यो दुइटालाई एड गरेर डिभाइड गर्यो भने। अब त्यसपछि फेरि यसलाई चाहिँ के गर भने एफ अफ सी मतलब 1.375को होल स्क्वायर माइनस टू गर, यो भ्यालु आउँछ। अर्थात् केमा आउँछ अरे? नेगेटिभमा। त नेगेटिभ आउने बित्तिकै है, नेगेटिभ आउने बित्तिकै त तिमी के भन्छौ? नेगेटिभ आउने बित्तिकै फेरि के भन्छौ? सर फेरि नेगेटिभ आयो, नेगेटिभ आयो भने कुन चेन्ज हुन्छ त? यो चेन्ज हुन्छ भने हेर है, यो जुन छ यहाँ ल्याएर यसलाई फेरि यहाँ चेन्ज गरियो यो वाला है। अनि त्यसपछि के त बी त जस्ताको त्यस्तै कपी गर्दै जाने है, यहाँ चेन्ज गर्ने, फेरि के गर्ने 1.375 प्लस 1.58 गरेर टूले डिभाइड गर्ने, फेरि यो तिमीलाई मिड पोइन्ट आइहाल्यो। फेरि यो मिड पोइन्ट के गर्ने? फङ्सन भ्यालु राख्ने। अनि के आयो त यहाँ हेर त पोजिटिभ भ्यालु आयो। त पोजिटिभ आउने बित्तिकै तिमी के भन्छौ? मैले तिमीसँग सोध्छु ए पोजिटिभ छ कि बी पोजिटिभ छ? तिमी सर बी पोजिटिभ छ। त यस यो जुन मिड पोइन्ट छ त्यो चाहिँ हामी यो चाहिँ अहिले हामी कुरा गरिरहेको सल्युसन गरेको थर्ड इटरेसनमा हामी भ्यालु कुनमा चेन्ज गर्छौँ? फोर इटरेसनमा। थर्ड इटरेसनको के हुन्छ भने ए जस्ताको त्यस्तै यो कपी गरिदिने, अनि पोजिटिभ भ्यालु आएको हुनाले थर्ड इटरेसनको फङ्सनल भ्यालु पोजिटिभ आएको हुनाले थर्ड इटरेसनकै मिड पोइन्ट हामी चाहिँ के गर्छौँ भने फोर्थ इटरेसनको लागि के हुन्छ बी पोजिटिभ भएको हुनाले यहाँ आएर यो राख्ने हो। अब सेम प्रोसेसलाई रिपिट गर्ने है, के गर्ने रे? सेम प्रोसेस रिपिट गर्ने है। अनि त्यसपछि जुन हामीलाई क्वेसनमा यहाँ क्वेसन अब यहाँनिर म त्यसपछि तिमीलाई क्यालकुलेटर टेक्निक सिकाउँछु। अनि हामीलाई जुन यहाँ क्वेसनको कुरो छ साथसाथ म तिमीलाई चाहिँ क्वेसन जुन हामीलाई यहाँ कुरा गरेको छ यहाँ क्वेसनमा हेर्ने, क्वेसनमा के भनेको छ कि within an error of 10 to the power -3। यसको मिनिङ के हो भने नि हामीलाई एरर चाहिँ के हुनु पर्यो भने यो 10 to the power -3, पहिला 10 to the power -3 भनेको बेला बुझ है त 1 बाई कति हुन्छ? 10 को क्यू हुन्छ। त 1 बाई 10 को क्यू भनेको 1 बाई कतिवटा जिरो भयो? 1 2 3। यसलाई डिभाइड गर, डिभाइड गर्यो भने कति हुन्छ? 1.000 कति हुन्छ अरे? 1 हुन्छ होइन। मैले एउटा जिरो बढी लेखिदिएँ है, सरी एउटा जिरो मैले बढी लेखिदिएँ। यसलाई चाहिँ के गरौँ? रेज गरौँ, ठिक छ। त कति हुन्छ यो? 1.00 कति हुन्छ अरे? 1 भइहाल्छ होइन। हो त यसरी चाहिँ के हुन्छ भने नि तिमी चाहिँ के गर्छौ भने यसको मतलब हाम्रो जुन एरर जुन छ नि त्यो चाहिँ यसको भित्रमै हुनु पर्यो। यो ध्यान दिने, यो जिरो पोइन्ट, यो जिरो पोइन्ट कति रे? 001, यसको भित्रमा हामीलाई चाहिँ एन्सर निकाल्नु छ। र त्यो चाहिँ हेर्ने यस टेबलमा कहाँ गएर चाहिँ यो जुन प्रोसेस छ यो प्रोसेस सेम सल्युसन गर्दै जाने। अनि जब तिमी लास्टमा यहाँनिर आउँछौ, यहाँनिर हेर्छौ भने यो लास्टको यो जुन एफ अफ सी जुन छ नि, एफ अफ सी को यहाँ नै यो चाहिँ एफ अफ सी को लास्टमा जबसम्म हाम्रो 0.001 को भन्दा सानो हुँदैन त मोडलस है, यसको रुल चाहिँ म रुल पनि देखाएको छु यसलाई सिक्ने। त यसको चाहिँ तिमी मोडलस भइले यसको मतलब चाहिँ के हो भने म यहाँ चाहिँ अर्को कुरा तिमीलाई देखाइरहेको छु। यो त हाम्रो क्यालकुलेटरको लागि युज भइहाल्यो। म तिमीलाई अर्को यहाँ चाहिँ हेर्ने त के हुन्छ भने यो एफ अफ सी चाहिँ के हुन्छ भने नि एरर भन्दा के हुनु पर्यो हाम्रो सानो स्मल हुनु पर्यो भने यो चाहिँ मेन चाहिँ यो एफ अफ सी के रहेछ त तिमी चाहिँ यो एफ अफ सी भनेको यो चाहिँ कुरा बुझ्ने है, यो लास्टको यो चाहिँ मेन कुरा यहाँ बुझ्नुपर्ने छ। यो एरर जो हाम्रो जुन यो फङ्सनको जुन यो लास्टको यो जुन भ्यालु देखिरहेको छु यति हो, यो भ्यालु चाहिँ त्यो चाहिँ हामी यो हेर्ने, मैले चाहिँ यसलाई यहाँ हेर्ने, मैले यसलाई चाहिँ अलि साइडो गरिरहेको छु। यो हेर्ने यो वाला यो जुन भ्यालु छ नि लास्टको हामीलाई यो गरिरहन्छौँ है, यहाँ यो यसलाई रिपिट प्रोसेस गरिरहन्छ। त अनि हेऱ्यो भने कि -0.00427 आयो। त्यसलाई हामी चाहिँ चेक गर्दै जान्छौँ कि हामी जसरी के चेक गर्छौँ त्यो हामीसँग फर्मुला छ एफ अफ सी भनेको त्यो फङ्सनल भ्यालु हाम्रो के आयो त -0.00427 आयो। त हाम्रो इटरेसन के छ भन्दाखेरि सरी एरर हामी चाहिँ विदिन एरर भनेको छ हाम्रो कतिको भित्रमा चाहिँ एररको यो 10 to the power -3 को भित्रको एरर हामीलाई चाहिएको छ, अर्थात् यसको भित्रको त्यसलाई तिमी सल्युसन गरेर 1 बाई 100 हुन्छ भने यसलाई म अघि नै डिभाइड गर्यो, अर्थात् यो जुन यसको मोडलस भ्यालु कति हुन्छ 0.000427 हुन्छ। It's less, हेर त यो भन्दा यो लेस छ कि छैन? लेस छ नि हो। त हाम्रो क्वेसनले नि भनेको छ कि यो 10 to the power less चाहिँ भयो भने हुने बित्तिकै तिमीलाई के हुन्छ हाम्रो एन्सर पुगिहाल्छ। हेर्ने लेस छ 0.001 को यो के छ अरे लेस छ। सो तब चाहिँ हामीलाई चाहिँ के हुन्छ भने whose absolute value is less than 10 to the power -3, so the required square root of कति भयो त 1.414। यहाँ चाहिँ हेर्ने फेरि यहाँनिर तिमीले ल्याएर आउँछु, यहाँ ध्यान दिने, यहाँ जुन जब तिमी यहाँ के देख्यौ भने यो मैले यो अहिले कर्सर घुमाइरहेको छु, यसमा हेर्ने, जब मैले यहाँ हेरेँ -0 पोइन्ट, यो प्रोसेस तिमी कन्टिन्युसली गरिरहन्छौ। त हामी यहाँसम्म यसमा आउँदाखेरि तिमी के देख्यौ भने 0.02 भइरहेछ। त 0.02 र 0.001मा तैँले योभन्दा त यही ग्रेटर छ नि, होइन? यो ठुलो छ कि छैन? यो के अरे यो ग्रेटर छ, यो भन्दा यो चाहिँ के हुन्छ भने योभन्दा यो ग्रेटर छ। त हामीलाई के चाहियो भने यो जुन 0.001 भन्दा सानो चाहिएको छ। त त्यसैले यसलाई फेरि हामी के गर्यौँ भने यसमा हामी स्टप भएनौँ, अगाडि बढ्यौँ है। त्यसलाई चाहिँ मोडुलस फेरि है, यो प्लसवाला भ्यालु माइनसवाला भ्यालु होइन, जुन अघि मैले फर्मुलामा तिमीलाई हालेर देखाइसकेको छु। त्यही भएर यहाँ -0.00427 आउँदाखेरि यसको मोडुलस भ्यालु के हुन्छ? पोजिटिभ हुन्छ। त त्यसो देख्दाखेरि के देख्यो भने कि यो जुन यो भ्यालु छ योभन्दा ग्रेटर कुन छ त भन्दाखेरि 0.00 कति रे यो चाहिँ 1 यो भ्यालु छ है। त्यही भएर चाहिँ के भयो भने हाम्रो सल्युसन यहीँनिर के भयो त इन्ड भइहाल्यो है, इन्ड भएको त्यो सल्युसन के भयो अरे इन्ड भएको यसरी, ठिक छ। अब त्यसपछि त्यति गरिसकेपछि चाहिँ हाम्रो एन्सर कुन हुन्छ त तिमीलाई यो मिड पोइन्टको, यो जुन मिड पोइन्टको छ नि यो चाहिँ हाम्रो के हुन्छ भने हाम्रो एन्सर के हुन्छ यो मिड पोइन्टवाला एन्सर हुन्छ। त्यही त यो बाइसेक्सन मेथड भनेकै त यही त हो है। अनि हामी कसरी चाहिँ एन्डिङ गर्ने एन्सरको त्यो कुरा मैले तिमीलाई यहाँ चाहिँ क्लियर गरेँ। जुन हाम्रो क्वेसन छ त्यो क्वेसनको हाम्रो फङ्सनल भ्यालु यसरी चाहिँ मोडुलस निकालेर 10 टु the power भन्दा लेस है, लेस हुनु पर्यो, कम हुनु पर्यो। अनि ठ्याक्कै यहीँ ल्याएर कम भयो। त्यसैले हाम्रो रिक्वायर्ड जुन छ नि मिड पोइन्ट भनौँ न, रिक्वायर्ड रुट स्क्वायर रुट कति हुन्छ, मतलब स्क्वायर रुट अफ मतलब स्क्वायर रुट 1.4141 भइहाल्छ। यही हाम्रो के हुन्छ एन्सर हुन्छ। अब चाहिँ यसलाई चाहिँ तिमीले चाहिँ के गर्यो भने क्यालकुलेटरको युज गरिरहेको छु है, ध्यान दिने, क्यालकुलेटरको युज गरेर सिकाइरहेको छु। अब क्यालकुलेटरको युजमा अब ध्यान दिने है, क्यालकुलेटरको युजको लागि म तिमीलाई सिकाइरहेको छु। मलाई लाग्छ यसमा त यो क्लियर छ अहिले। त्यसपछि तिमीलाई समस्या आयो भने यसमा चाहिँ समस्या आयो क्यालकुलेटरको युज हेर्ने। अब क्यालकुलेटरको युजको लागि सबभन्दा पहिला चाहिँ के गर्ने, तिमी चाहिँ क्यालकुलेटरको लागि यसलाई यो फर्मुला चाहिँ पहिला युज गर्ने। यो फर्मुला के राख्ने रे, C equals to A plus B by 2 अनि is to C square minus 2 अनि के गर्ने, मतलब भनौँ न सिएएलसी के गर्ने प्रेस गरिदिने थिच्ने। त त्यो फर्मुला मैले यहाँ सेट गरिरहेको छु, यहाँ ध्यान दिने है। त्यसमा चाहिँ त यसलाई मैले यहाँ मास्टर यहाँ राखेँ यो फर्मुलालाई, तब तिमीलाई चाहिँ अलिकति इजी हुन्छ, ठिक छ। ल हेर है, अब चाहिँ ल्याएर मैले यो क्यालकुलेटर यहाँ छेउमा हेरेर त तब चाहिँ अब यसको अनुसारै फर्मुला सेट गरिरहेको छु। त कसरी सेट गर्ने फर्मुला, मेरो क्यालकुलेटरको सबभन्दा पहिला यसलाई फर्मेटलाई हेर्ने है, यहाँ फिक्स छ, त्यसमा तिमीलाई कुनै डेसिमल प्लेसेसको यसमा केही भनेको छैन कि 2 डिजिटमा राख्ने कि 3 राउन्ड अफ गर्ने, यसमा केही भनेन है, डेसिमल प्लेसेसको कुरै गरेको छैन। जुन चाहिँ हिजो त्यो अस्ति तिमीले पढेको क्वेसन नम्बर 1मा हामीलाई एन्सर निकाल्नु छ square root of 3 within the 2 places of decimal भनेको छ। यो चाहिँ के भनेको छ 2 प्लेसेस अफ डेसिमल, तर यसमा डेसिमल भनेको छैन, त्यसैले हामीलाई फिक्स गर्नै पर्दैन, इजी भइहाल्यो। र त्यसैले के गर्ने भने यहाँ चाहिँ सिफ्ट थिच्ने र सेटअप गर्ने है। अनि सेटअप गर्दाखेरि हामीलाई फिक्स त गर्नु छैन, त यहाँ नर्म पहिला गर्ने, यो क्यालकुलेटर नर्मलमा लानको लागि यहाँ के गर्ने, 8 नम्बरको बटन थिचिदिने। अनि त्यसपछि के गर्ने भने 1 नम्बरमा थिच्यो भने यसरी के हुन्छ भने डिग्री र म्याथ आइहाल्छ हो। अब त्यसपछि अब यसलाई चाहिँ फर्मुलामा सेट गर। फर्मुलामा सेट गऱ्यो भने पहिला C is equal to C भनेको हाम्रो मिड पोइन्ट तिमी जुन राख्छौ नि यसरी हो, त्यही भ्यालु त्यहाँ चाहिँ भनौँ न, अब सी इक्वल्स टु मैले लेखेँ A plus B by 2, तिमी C x equals to A plus B by 2 पनि लेख्न सक्छौ, तर यहाँ एक्स लेख्यो भने एफ अफ एक्स लेख्नुपर्छ, एक्स स्क्वायर माइनस 2 लेख्ने हो त्यो यहाँ चाहिँ। त पहिला के गर्ने, यहाँ सी लेख्ने, सी लेख्नको लागि अल्फा थिच्ने, त्यसपछि तिमीहरूको क्यालकुलेटरको हेर्ने, यो हामी अल्फा भनेको रेड कलरको हो, त रेड कलरको यहाँ चाहिँ हेर त हाइपमा एचवाई हाइपरबोलिकमा यहाँ चाहिँ यसलाई क्लिक गर्यो भने तिमीलाई सी आइहाल्छ। Is equal टूको लागि फेरि चाहिँ के गर्ने, अल्फा रेड है, अल्फा हामी थिच्यौँ भने रेड कलरको आउँछ, is equal to यही फर्स्टमै छ सिएलसी सोल्भमा, त्यसलाई के गर्ने क्लिक गर्यो भने आइहाल्छ। त्यसपछि हामीलाई फ्रेक्सन चाहिएको छ, फ्रेक्सनको लागि तिमीलाई चाहिँ यहाँ हेर्ने, यो यहाँनिर छ यो यसमा फ्रेक्सनवाला टुल, यसमा चाहिँ यो कीलाई क्लिक गर्ने बित्तिकै तिमीलाई यसरी आउँछ। अब चाहिँ ए चाहिएको छ भने फेरि अल्फा ए, अनि प्लस चाहिएको छ भने तिमी सिधै नर्मली यसरी प्लस प्रेस गरिदिने, फेरि अल्फा र के गर्ने, बी प्रेस गरिदिने, आइहाल्यो। अब चाहिँ फेरि तल सार्नको लागि तिमीले आफ्नो अब क्यालकुलेटर छ भने डाउन एरो, तिमीलाईसँग भन क्यालकुलेटर छ भने तलवाला यसलाई तिमी यो जुन छ नि यो यसलाई क्लिक गर्ने बित्तिकै त्यो तल आइहाल्छ। अब कति चाहियो अरे, ए प्लस बी बाई कति हो, 2 हो, त 2 राखिदियो, भयो। अब त्यसपछि हामीलाई यो कर्सर यहाँ चाहिएको छ भने तिमी यसलाई क्लिक गर्ने बित्तिकै यहाँ आइहाल्यो। यो यसलाई हेर्ने, यो चाहिँ रिप्ले लेखेको छ यसलाई चाहिँ। अब त्यसपछि हामीलाई के चाहिएको छ, is to चाहिएको छ, त is to खोज। यसमा चाहिँ हेर्ने यो हाम्रो यो सोल्भ पछिको जुन देखिरहेको छौँ यो यसमा चाहिँ यो यसलाई चाहिँ फेरि यहाँ रेड कलर भएको हुनाले अल्फा थिच्नु पर्यो, अनि फेरि यसलाई थिच्ने होइन, is to आइहाल्यो। अब सी स्क्वायर, सी स्क्वायर भनेको पहिला चाहिँ हामीले स्क्वायर सी चाहियो, अल्फा अनि सी खोज्ने कहाँ छ, एबिसिडी, यहाँ चाहिँ फेरि यो सी भयो। अब स्क्वायरको लागि यहाँ एक्स स्क्वायर छ भने यसलाई चाहिँ तिमी सिधै नर्मली क्लिक गर्ने बित्तिकै सी स्क्वायर आइहाल्छ। अनि माइनस 2 छ त माइनसको सिधै माइनस सिम्पली थिच्ने, त्यसपछि के गर्ने रे, 2 नम्बर 2 थिचिदिने, ठ्याक्कै आइहाल्यो। यसरी सेट भयो। सेट भइसकेपछि तिमीलाई के भनेको छ, प्रेस सिएएलसी, सिएएलसी। अब सिएएलसी हेर्ने यहाँ छ, यसलाई सिधै क्लिक गरिदिने, यसरी प्रेस गरिदिने, अनि प्रेस गर्ने बित्तिकै तिम्रो फर्मुला के भयो, सेट भइहाल्यो। यो फर्मुला सेट भयो है। अनि फर्मुला सेट भइसकेपछि अब चाहिँ तिमीले हेर्ने कसरी हामी भ्यालु पुट गर्छौँ। अनि त्यसपछि के हुन्छ भने अहिले यसले के भनेको छ, ए इक्वल्स टु what छ, त्यसको मतलब ए को भ्यालु मागिरहेको छ यसले है। जिरो इटरेसनमा, हामी जिरो इटरेसनमा छौँ, त ए को भ्यालु अहिले कति छ हेर त, 1 छ। त तिमी के गर भने 1 प्रेस गरिदेऊ, 1 प्रेस गर, अनि is equal to 1 press गरिसकेपछि कति दिने रे, is equal to गरिदेऊ। फेरि के मागिरहेको छ हेर, बी को भ्यालु मागिरहेको छ, त बी को भ्यालु हाम्रो यहाँ कति छ हेर त, यसमा 2 छ, तब 2 राख, 2 प्रेस गर, 2 यसरी, अनि फेरि के गर, is equal to थिच्देऊ है। यति कति आयो, 3 बाई कति भयो अरे, 2 भइहाल्यो हो। त 3 बाई 2 त हामीलाई चाहिँ त्यसलाई चाहिँ हामी यो अहिले फ्रेक्सनमा छ भने डेसिमलमा चाहियो भने यो एसडी जुन छ नि यो यसलाई चाहिँ चेन्ज गर, यो त 1.5 हेर, यहाँ 1.5 तिर मिड पोइन्ट आइहाल्यो। अब यो 1.5 छ नि, हामी त्यो फङ्सनमा राख्छौँ त अब क्यालकुलेटर भन्दाखेरि त्यसलाई के गर्ने, फेरि इक्वल्स टु थिच्ने, इक्वल्स टु थिच्यो हेर त हाम्रो फर्मुला आयो। फर्मुलामा हामी सेट गर्दाखेरि के भयो त, 1 बाई 4 आयो। 1 बाई 4 आउने बित्तिकै नै फेरि के गर्ने रे, एसडी थिच्ने, अनि 0 पोइन्ट के भयो त 25 आइहाल्यो यहाँ है। फेरि इक्वल्स टु थिच्ने, यसरी इक्वल्स टु थिच्यो भने ए को भ्यालु माग्यो, ए फेरि चाहिँ के गर्ने भने यो हामी इटरेसन नम्बर 1मा है, 1 ए को मा के गर्ने भने फेरि यो 1, किनभने पोजिटिभ यो 0.25 आएको हुनाले नि त पोजिटिभ त हाम्रो बी छ नि त, अनि त्यही भएर यो 1.5 जुन छ यहाँ पोजिटिभ बी को भ्यालु यो चाहिँ के हुन्छ यहाँ चेन्ज हुन्छ, किनभने बी पोजिटिभ भएको हुनाले हाम्रो फङ्सनल भ्यालु पोजिटिभ भयो, त्यसैले बी को भ्यालुमा यो मिड पोइन्ट भ्यालु छ यहाँ ल्याएर 1.5 लेख्ने, यो ए माइनस छ त्यसलाई जस्ताको त्यस्तै कपी गर्ने। अब यो दुइटैको मिड पोइन्ट है, त ए को भ्यालु त पहिले हाम्रो जति ए पुट गरिसकेको छ यो रिपिट हो, त यसलाई चाहिँ के गर्ने भने तिमी 1 प्रेस गर्नु परेन, is equal to गर्ने बित्तिकै तिमीलाई काम भइहाल्छ, किनभने ए त अलरेडी तिमी राखिसकेको छौ। यदि होइन भने तिमी प्रेसै गर्न चाहन्छौ भने तिमी 1 यहाँ प्रेस गरेर इक्वल टु गरे पनि हुन्छ, तर त्यो किन गर्ने, ए को भ्यालु तिमीलाई रिपिट न हो, यो त 1 आयो, त्यसैले तिमी के गर्ने इक्वल्स टु थिच्ने। फेरि बी को भ्यालु मागिरहेछ, त बी को भ्यालु तिमीलाई के भयो त यहाँ चेन्ज भएको छ, कति छ 1.5 हो। यो 1.5 के को भ्यालु हो त, यो सी को भ्यालु छ है, यो मिड पोइन्ट सी को भ्यालु हो यो 1.5। त तिमी चाहिँ के गर्ने भने यहाँ 1.5 पनि थिचेर हुन सक्छ, यहाँ 1.5 यसरी क्लिक गरेर इक्वल टु गरे भने यसले भ्यालु लिइहाल्छ। तर चाहिँ के भयो भने किनभने सी इक्वल्स टु 1.5 छ नि त, तिमी यहाँ चाहिँ के गर्ने अल्फा प्रेस गर्ने, अनि सी कहाँ छ यो, अनि सी थिचिदिने, होइन सी आयो, अनि फेरि के भयो यो इक्वल्स टु भयो, त्यो सी मतलब त्यो बी को भ्यालु तिम्रो भइहाल्यो 1.5 नै हो किनभने है। त्यसपछि आयो अब मिड पोइन्टको भ्यालु हाम्रो कति भयो 5/4, यसलाई चाहिँ हामी डेसिमलमा चाहियो भने यसलाई क्लिक गरौँ त 1.25 हेर 1.25 यहाँ आइहाल्यो, ठिक छ। यति आइसकेपछि फेरि हामीलाई फङ्सनल भ्यालु भयो, यो भ्यालु कहाँ पुट गर्ने हो अब फङ्सनमा, फङ्सन हाम्रोसँग के छ त C square minus 2 F of C हो, त यसलाई is equal to थिच्यो भने यसरी फङ्सन पनि आइहाल्यो, F of C is equal to C square minus 2, अनि यसलाई चाहिँ हेर माइनसमा आयो, यसलाई डेसिमलमा यसलाई क्लिक गऱ्यो भने कति हुन्छ माइनस 0.4375, यहाँ त्यो भ्यालु पनि 0.4375 आइहाल्यो है यसरी।
अब चाहिँ यति आइसकेपछि त्यसपछि चाहिँ के गर्छौँ भने हामीले यो सेम यही प्रोसेस हो है। अब हेर्ने, जब -0.4375 आयो भने हेर, यो नेगेटिभ भ्यालु हो, माइनसवाला, माइनस, किनभने जिरोभन्दा सानो न हो, नेगेटिभ माइनस भ्यालु आयो। माइनस आउने बित्तिकै बुझ्ने कि मेरो अब ए जुन छ नि, ए माइनस, ए त माइनसमा छ, ए को चेन्ज हुन्छ। त तिमीले के गर्ने, फर्स्ट इटरेसनमा जुन यहाँ मिड पोइन्ट कति आएको थियो, 1.25, हो यो 1.25 के गर्ने भने ए को यहाँ ल्याएर 1.25 यहाँ लेख्ने है, यहाँ लेख्ने है, कति लेख्ने, 1.25। अनि बी को के गर्ने, जस्ताको त्यस्तै राख्ने। त हेर्ने, जब ए को कति भ्यालु आयो 1.25, त तिमीलाई जब हेर्ने यो त -0.5, हामी चाहिँ यहाँ चाहिँ अहिले 0.4375 यहीँ छ है। यसलाई फेरि के गर्नेलाई क्यालकुलेटरमा हेर्ने, इक्वल्स टु मैले थिचेँ। अब फेरि के मागिरहेको छ, ए को भ्यालु मागिरहेको छ। त्यो ए को भ्यालु अब तिमी के दिनेछौ, 1.25 यहाँ क्लिक गरेर पनि हुन्छ है, थिचेर पनि हुन्छ। तर तिमी चाहिँ के गर्ने भने यो त हाम्रो सी को भ्यालु न हो त, सी इक्वल्स टु यस फर्स्ट इटरेसनको सी को भ्यालु हो। त मैले यहाँ के गरेँ भने अल्फा अनि के गरेँ, सी थिचेँ, अनि यसरी सी प्रेस गरिदिएँ, सी आयो त हेर, is equal to थिचेँ, त त्यसले के गर्यो, ए को भ्यालु लिइहाल्यो। अब बी को भ्यालु यहाँ कति छ अरे, 1.5 अघिकै रिपिट भइरहेको छ। त हामी के गर्छौँ भने अगाडि बढिहाल्छौँ, त्यसलाई इक्वल टु गरिदिने, इक्वल टु गरिदिने। अनि के भयो, हाम्रो यो मिड पोइन्ट यहाँ आयो। हामीले यो चाहिँ हेर्ने, अब यो चाहिँ 1.375 हाम्रो आइरहेको छ, अहिले यो फ्रेक्सनमा छ भने यसलाई डेसिमलमा वान पोइन्ट थ्री पोइन्ट कति, 1.375 हाम्रो यो भ्यालु आइहाल्यो। अब यो नै मिड पोइन्ट हामी यहाँ छौँ। अब यसको फङ्सनल भ्यालु अर्थात् यो भ्यालु ल्याएर यसमा पुट गर्नु छ, 1.375को होल स्क्वायर माइनस टू गऱ्यो भने कुन आउँछ, त्यसलाई इक्वल्स टु थिच्यौ है, इक्वल टु थिच्यो भने -7/64 छ, यसलाई डेसिमलमा चाहियो भने -0.109375 आइहाल्यो है। नेगेटिभ आएको आएन त तिमी नेगेटिभ आउने बित्तिकै फेरि भन्छौ सर यो त नेगेटिभ आउने बित्तिकै हाम्रो फेरि ए चेन्ज हुन्छ, हो ए नै चेन्ज हुन्छ फेरि पनि। त त्यसैले अहिले योभन्दा सेकेन्ड इटरेसनको मिड पोइन्ट जुन 1.375 छ यसलाई ल्याएर के गर्ने, यहाँ यो थर्ड इटरेसनमा यहाँ 1.375 राख्ने, अनि यो जस्ताको त्यस्तै सेम प्रोसेस अगाडि बढाउने। यो कतिखेरसम्म पढाउने, मैले अघि पनि भने जुन लास्ट फङ्सनल भ्यालु चाहिँ के हुन्छ भने जुन हाम्रो 10 टु the power जुन फङ्सनको भ्यालु हो हाम्रो मोडुलस भनौँ न, एब्सोल्युट भ्यालु भन्छ, absolute value of the ten point sorry 10 to the power minus three भन्दा लेस हुँदैन यो फङ्सनल भ्यालु, तबसम्म हामी के गर्छौँ यसलाई सल्युसन गरिराख्छौँ।